नमस्ते एभ्रिवान, अनि thank you so much जतिजनाले चाहिँ पोडकास्ट हेरेर एकदमै इन्जोय गर्नुभयो होइन, इन्जोय नै गर्नुभएछ धेरैजनाले। र यो पोडकास्टको बारेमा अलिकति क्लियरिफिकेसन गर्न चाहन्छु। नर्मली पनि यो कन्ट्रोभर्सी आएको 4 इयर्स भयो। 4 इयर्समा चाहिँ आफ्टर 4 इयर्स फेरि यो कन्ट्रोभर्सी एकदमै ठुलो भयो होइन, र दुईजना बिच एकदमै कन्फ्लिक्ट भयो र धेरैजनाको चाहिँ एकदमै लजिक भनाइ पनि थियो कि दुईजना किन झगडा गर्ने हो होइन, आफआफ्नो कुरा गरेर। जो व्यक्ति हो, जो व्यक्तिबाट चाहिँ एकदमै यी चिजहरू आइरहेको छ त्यो व्यक्तिलाई एकचोटि क्ल्यारिफाई गर्न भन्नुहोस् भनेर भन्नुभयो। सोसियल मिडियाको थ्रुबाट आएको चिजलाई चाहिँ हामीले पनि सोसियल मिडियामै क्लियर आउट गर्न खोज्यौँ र हामीले चाहिँ हर्क पोडकास्टमा एकचोटि हामीले कन्ट्याक्ट गऱ्यौँ कि अर्जेन्ट छ केही कुरा राख्नुको लागि यहाँको प्लेटफर्मबाट भनेर। नत्र भए त नर्मली पनि अब जस्तै यसरी मोबाइल अगाडि राखेर बोल्न सक्ने मान्छे थिए भने यदि होइन, इफ बोल्न आउने मान्छे थियो भने त यसरी हामी जस्तो राखेर बोल्दा नि भइहाल्थ्यो होइन। र उहाँलाई रिक्वेस्ट नै गरेँ मैले पनि कि यो एकदमै अर्जेन्ट छ। नर्मली पनि यो कन्ट्रोभर्सी जति सक्दो दैन गर्न खोजेको, किनभने यसले कसैलाई पनि राम्रो भएन होइन, न हाम्रो फ्यामिलीलाई, न काम गर्न, न यो पर्सनल लाइफमा कतै पनि यो एभ्रिडेको यो एकदमै गाह्रो भयो भनेर एकदमै अर्जेन्ट हामीले पोडकास्ट उहाँहरूलाई एरेन्ज गर्नको लागि भन्यौँ। र यो कुराको लागि म थ्याङ्कफुल पनि छु हर्क पोडकास्टको दुवैजना दाईहरूलाई। र नर्मली पनि 2 घन्टा प्रपर रेकर्डिङ, 2 घन्टा प्रपर रेकर्डिङ त यो अन your like बोलेको मात्रै के, एडिट गर्दा पनि त्योभन्दा पनि ज्यादा हुन्थ्यो होला होइन। र नर्मली 4देखि 4.5 घन्टा रेकर्डिङ गर्दाखेरि पनि 2 घन्टा काट्दाखेरि, लगभग 2.5 घन्टा काट्दाखेरि पनि 2 घन्टाको त त्योभन्दा बढीकै हुन्छ उहाँ हाम्रो हिसाबमा होइन। र कस्तो भयो भन्दाखेरि हामीले उहाँलाई जब पोडकास्ट सकियो र मैले उहाँलाई रिक्वेस्ट पनि गरेँ होइन कि उहाँहरूको पनि आफ्नो पोलिसी छ कि शनिबार मात्रै अनएयर हुन्छ उहाँको पोडकास्ट उहाँको युट्युब च्यानलबाट। र दाइ यो चाहिँ जति सक्दो चाँडो बरु होइन म हेल्प गर्छु बसेर, if edit गर्न छ भने, पर्सनल्ली पनि मैले सक्ने छ भने, किनभने यो जति सक्दो चाँडो यसले हार्म भयो सबैतिर। र यो पडकास्ट रिलिज भइसकेपछि कुनै साइडको जसले जे भने पनि हामीलाई प्रब्लम हुँदैन, हामीलाई हाम्रो डेली लाइफमा चल्न सजिलो हुन्छ। युट्युबमा, टिकटकमा इन्जोय गरिराख्नुहोस्। एटलिस्ट मेरो हस्बेन्डको यो चाहिँ निस्किन पर्यो होइन, उहाँको केही कुराहरू राखिदिन पर्यो भनेर मैले रिक्वेस्ट गरेर आउँदाखेरि उहाँले मर्निङमा राखिदिन्छु भन्नुभयो। त्यसपछि हामी 11 बजे फर्केर आयौँ राति। एन्ड then उहाँले भोलिपल्ट 12-1 बजे कल गरेर भन्नुभयो कि पोडकास्ट रिलिज गर्न चाहिँ अलिकति असमर्थ छौँ भनेर। एन्ड then मैले उहाँलाई भने पनि होइन, किन दाइ भनेर भन्दाखेरि मलाई एकदमै ज्यादा थ्रेटन आयो यो पोडकास्ट रिलिज हुन्छ भन्दाखेरि होइन, र धेरैजनाले हेर्नु पनि भयो। र अर्को चिज भनेको चाहिँ मैले पर्सनल्ली म्यामलाई पनि सोधेँ, सोद्धाखेरि अब उहाँहरू बिच के कुरा भयो I don't know होइन, तर मैले तैपनि उहाँलाई के भने भने अब यत्रो प्रोमो रिलिज, यो क्लिप रिलिज गरिसकेको छ होइन, र चाहनु नै हो भने अरू युट्युबरहरू पनि त हुनुहुन्थ्यो, मेरै फोनबाट यसरी बोल्दा पनि हुन्थ्यो या उहाँको फोनबाट पनि बोल्दा हुन्थ्यो। बोल्न जान्ने मान्छे पो यसरी फोन अगाडि राख्यो, आफ्नो कहानी पार्ट 12 होइन पार्ट 24सम्म बनाए पनि प्रब्लम भएन। बोल्न नजान्ने मान्छे हुँदाखेरि मैले उहाँलाई पनि कस्तो भनेको थिएँ भने, हेर्नु दाइ मेरो हस्बेन्ड अलिकति सेन्सिटिभ हुनुहुन्छ होइन, उहाँलाई मैले त्यो तरिकाले भन्नु भन्दाखेरि पनि हजुरले एकचोटि राम्रोसँगले क्वेसन गर्नुभयो र उताबाट एन्सर आउने मात्रै हो, नभए यसरी हामी जस्तो बोल्न सक्नुहुन्न होइन। आफ्नो परिचय दिनुपर्छ भनेर प्रायः उहाँ कहीँ पनि सोसियलाइज हुनुहुन्न पनि। यी यस्तो चिजहरू उहाँको अलिकति विक पोइन्ट छ। प्लिज एकचोटि चाहिँ बरु हो लाइफमा उहाँले 3टा 4टा 5वटा 6वटा कति बिहा गर्नुहुन्छ, त्यो उहाँको बरु त्यो उहाँको खुबी हुनसक्छ, तर बाहिर आएर चाहिँ यसरी बोल्न सक्नुहुन्न। हजुरले जे क्वेसन गर्नुहुन्छ त्यसको आन्सर दिनुहुन्छ। त्यो टेबलमा बसेर चाहिँ उहाँको केही चिजहरू चाहिँ राख्न एकचोटि कोसिस गरिदिनुहोस् भन्दाखेरि उहाँले पनि एकदमै रिक्वेस्ट गर्नुभयो। त्यसपछि यो पडकास्ट भयो, लास्टमा आएर उहाँले रिलिज हुँदैन भन्नुभयो होइन। र नजान्ने मान्छेले बोल्न नसकिसकेपछि गाह्रो हुँदो रहेछ। र अर्को कुरा भनेको मैले लाइफमा अर्को कुरा सिकेको भनेको चाहिँ, यहाँ म कसैलाई नराम्रो या केही भन्न आएको होइन है।
पडकास्टको अलिकति क्लियरिफाई गर्न आएको। र कस्तो भन्दाखेरि मैले उहाँलाई भनेको पनि थिएँ दाइ, किनभने केही क्वेसन्सहरू छ, सबैजनाले हामीलाई हेट गर्ने मात्रै हुनुहुन्न नि त होइन, कतिजनालाई चाहिँ जान्न इच्छुक पनि हुनुहुन्छ कि के चाहिँ भएछ भनेर। यत्रो जान्दा जान्दै पनि किन त्योसँग बिहा गरेर बसेछ दाइ? यो मात्र तिनवटा क्वेसन छ भ्युवर्सको, जसको चाहिँ क्ल्यारिफिकेसन उहाँहरूको समक्ष पुर्याउन छ भनेर मैले उहाँलाई क्वेसन पनि भने। मसँग उहाँले लिनु पनि भयो, बट एट लास्ट होइन 1 घन्टा 24 मिनटको पडकास्ट रिलिज भयो र उता बोलेको कुनै पनि ती पोइन्टहरू आएनन् जुन उहाँले हामी दुईजनाले राख्न खोजेका थियौँ। लास्टमा अलिकति उहाँले राखिदिनु भयो। यो पनि उहाँको साइडबाट म रङ पनि भन्दिनँ, किनभने उहाँलाई पनि के भन्नुभएको छ भने जति सक्दो यो the end गर बहिनी होइन, किनभने अब भनिराख्दाखेरि अर्को मान्छेले चाहिँ ए श्रीमतीलाई यो यो तरिकाले दोष लगाएछ है भन्ने भन्ने हुन्छ, भ्युवर्सलाई झन् नराम्रो हुन्छ। एउटा छोरी मान्छेलाई चाहिँ एउटा डिभोर्स भइसकेको हस्बेन्डले चाहिँ यो तरिकाले बोलिदियो भने राम्रो मान्दैन। एज अ छोरा मान्छे या एज अ ब्रदर मैले तिमीलाई एउटा सजेसन दिएको भन्न त भन्दै हुन्थ्यो मलाई, तर पडकास्ट रिलिज हुँदा मलाई यो पनि थाहा थिएन कि जुन जुन मेन पोइन्ट हो त्यो चाहिँ उहाँले काट्नु भएको रहेछ भनेर। र मैले उहाँलाई रिक्वेस्ट पनि गरेको छु, इफ मिल्छ भने जुन पोइन्ट जान्न चाहिरहनु भएको थियो त्यो मलाई पठाउनु होइन, या आफ्नोबाट फेरि अनियर गरिदिनु या मलाई गर्न दिनुहोस् भनेर। र दिनु भएन भने पनि नो प्रब्लम होइन, किनभने अब बोलेर पनि फाइदा छैन, किनभने को कस्तो तरिकाको मेन्टालिटीको छ भन्ने कुरा यहाँहरूले हेरेर पनि थाहा पाइसक्नुभयो कि उहाँलाई बोल्न पनि आउँदैन, उहाँलाई सिकाएर सिकिने पनि होइन क्या, सिकाएर सिकिने पनि एउटा 14 सेकेन्डको लिपसिङ गर्नको लागि उहाँले लगभग लगभग 1-1.5 घन्टा यहाँ रिहर्सल ऊ गर्नुहुन्छ होइन, ट्राई गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ। उहाँले लगभग त्यो 2 घन्टा बोलिदिँदा I was sucked कि यो मान्छे पनि बोल्दो रहेछ भनेर। र यो कुरा उहाँको first wife, second wife, उहाँको फ्रेन्ड सर्कल र सबैजनालाई थाहा छ कि सन्दीपलाई बोल्न आउँदैन, यसरी यसले कसरी बोल्यो, अनि खोइ बोलेको कुराहरू, खोइ भएको कुराहरू भन्ने फ्रेन्ड सर्कलहरू पनि हुनुहुन्छ होइन। र सायद हाम्रो म्यामको पनि पडकास्ट अब चाँडै नै हामी हेर्न पाउनेछौँ होइन। म पनि एक्साइटेड नै छु हेर्नको लागि चाहिँ, किनभने कति चिजमा मलाई पनि थाहा छैन कि होइन, उहाँले त अब जे पनि भन्न सक्नुभयो त, कति चिज त पछिबाट मात्रै थाहा हुँदाखेरि पनि। सो भएको यही हो, इन्जोय गर्नुभयो। र अबको लाइफ भनेको चाहिँ कस्तो भन्दाखेरि यो सोसियल मिडियामा यो आफ्नो पर्सनल कुरा छत्ताछुल्ल भएर गर्नेवाला हामी पनि छैनौँ, किनभने म एकदमै धेरै टायर्ड पनि भइसकेँ चिजहरूबाट। र यति भनिराख्दाखेरि अर्को भनेको उहाँ आफ्नो सफाइ दिन जानुभएको पनि होइन है, फेरि सफाइ दिन त जानुभएकै होइन, किनभने सफाइ दिन जाने इफ हुनुहुन्थ्यो भने चाहिँ उहाँले यसरी नै मोबाइल राखेर बरु एक महिनामा रटेर उहाँ भन्नुहुन्थ्यो होला। त्यो बेला उहाँको बारेमा चाहिँ एकदमै नराम्रो चिजहरू, कुराहरू जुन चिजहरू भएको थियो त्यो भनिदिएको भए चाहिँ यहाँहरूलाई चाहिँ ओहो भन्ने हुन्थ्यो होला। अहिले हाँसो लाग्यो यहाँहरूलाई होइन। त्यही हो, अब यति बोलिराख्दाखेरि पनि हजुरहरूले मलाई नै गाली गर्ने हो। अब यहाँले मैले भने नि कतिजनाले जान्ने चिजहरू थियो जुन चाहिँ हामीलाई हाम्रो साइडबाट पनि राख्ने चिजहरू थियो। र मैले के भनेको थिएँ भने एट the last उहाँहरूले राख्नुभएको पोइन्ट के थियो भन्दाखेरि के भन्न चाहनुहुन्छ भन्दा मैले भनेको थिएँ नर्मली पनि इफ उहाँले आफ्नो बच्चाको रेस्पोन्सिबिलिटी कुन तरिकाले पुरा गर्न चाहनुहुन्छ एकचोटि कन्ट्याक्ट गर्नु भनेर भन्दा धेरैजनाको कमेन्ट सेक्सनमा मैले देखेको थिएँ कि बाउ फर्काइदेऊ या श्रीमान फर्काइदेऊ भन्नको लागि होइन। अब होइन बाबा त उहाँ त अब जिन्दगीभर ऊ बाउ नै हो, हुन त कसैले मेटाएर मेटिने चिज पनि होइन, चाहे रेस्पोन्सिबिलिटी पुरा गरौँ नगरौँ त्यो बायोलोजिकल फादर नै उहाँ हो होइन। र श्रीमानको हदमा चाहिँ मैले कमेन्ट सेक्सन पनि देखाइदिएँ है, ल हेर्नु है अब ब्याग माग्दै हुनुहुन्छ जानुहोस् भनेर भन्दै हुन्छ दर्शकवृन्दहरूले के गर्ने भनेर मैले क्वेसन पनि गरिदिएको गर्न चाहिँ। इफ मसँग लेखेको छ भने मैसँग हुन्छ, मसँग लेखेको छैन भने मसँग आएर पनि जान्छ कि। यो चाहिँ मेरो personal experience. Anyway, thank you so much for your judgement. Thank you.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।